हेलो, नमस्ते एभ्रिवान। तपाईहरुलाई थाहा नै छ सेप्टेम्बर 8 को कहाली लाग्दो हामी सम्पूर्ण नेपालीहरूको कालो दिन। तपाईहरुले मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। सो तपाईहरुले हेरिहाल्नुभयो सेप्टेम्बर 8 को जुन हामी सम्पूर्ण नेपालीहरूको कालो दिनको रूपमा र नेपालभित्र बस्नुहुने नेपालीहरू मात्रै दुखी हुनुहुन्न, संसारभरि छरेर बस्नुभएका सम्पूर्ण नेपालीहरू दुखी हुनुहुन्छ। सो म जर्मनीबाट यो घटनाप्रति एकदमै दुःख व्यक्त गर्दछु। पछिल्लो समयमा लामो समय भयो मैले भिडियो नबनाएको र म एकदमै कार्यव्यस्तता आफ्नो फोकस चाहिँ कुनै एक ठाउँमा लगाइरहेको छु। पछि तपाईँहरूमा राख्ने नै छु यो कुराहरू। र यो जेएनजीको प्रोटेस्टमा चाहिँ धेरै मानिसहरूले ज्यान गुमाउनु भयो, धेरै घाइते हुनुभयो, अपाङ्ग हुनुभयो। यति मात्रै नभएर देशले पनि धेरै ठुला ठुला ऐतिहासिक चिजहरू गुमाउनु पर्यो है। र सबै जलेर खरानी पनि भए, धेरै कुराहरू, धेरैको सम्पत्तिहरूमाथि क्षति पनि भयो, देशको सम्पत्तिहरूमाथि क्षति पनि भयो र यसलाई कालो दिनको रूपमा पनि हेरिन्छ। यो परिवर्तन ल्याउनको लागि जुन चिज गरियो यो एकदमै सराहनीय छ। यो चिज जो कोहीले सोचेको पनि थिएन होला। यो परिवर्तनप्रति जुन जेएनजी युवाहरूले गर्नुभयो उहाँहरूप्रति एकदमै सम्मान छ र देशमा भएको जुन जति पनि क्षतिहरूप्रतिको एउटा दुःख पनि छ हामीप्रति र देशको यो घटनाहरूप्रति चाहिँ शोक व्यक्त गर्दै यो सालको दशैं तिहार चाहिँ मैले पनि नमनाउने प्रण गरेको छु। गत वर्ष मैले सीमा रोका दिदीको हातबाट, दिदी भेनाको हातबाट टीका लगाएको थिएँ। तेज कुमार राई दाजु भाउजूको घरमा गएर पनि टीका लगाएको थिएँ। यो साल पनि उहाँहरूसँग कुरा भएको थियो र यो साल चाहिँ भाइटिकामा निनामा राई, चासुमा राई र हाना राई नानाहरूबाट पनि भाइटिका लाउने भन्ने कुराहरू भएको थियो। तर दुर्भाग्यवश भनौँ या यो एउटा दुःखद घडीमा चाहिँ मैले पनि दशैं तिहार नमनाउने निर्णय गरेको छु। मैले मात्रै होइन, देशभित्र रहनुहुने तमाम धेरै नेपालीहरूले सायदै दशैं मनाउनुहुन्न होला, तिहार मनाउनुहुन्न होला र नेपालभित्रै मात्रै बस्ने होइन, नेपाल बाहिर बस्नेहरूले पनि सायदै धेरै हुनुहुन्छ जसले नेपाललाई धेरै माया गर्नुहुन्छ। चाहे त्यो देशको भूमिबाट 20औं 30औं वर्ष लामो समय अर्को देशमा बसे पनि देशको प्रेमप्रति, देशको मायाप्रति जुन एउटा भावना छ, त्यो भावनाहरूको कारणले गर्दाखेरि दशैं तिहार नमनाउनेहरू पनि धेरै हुनुहुन्छ। सो यो सालको दशैं तिहारको लागि चाहिँ मैले सम्पूर्ण नेपालीहरूमा आज यो कुरा राख्नुको मुख्य उद्देश्य चाहिँ म एउटा विश्व शान्ति र मानवताको अभियान लिएर हिँडिरहेको एउटा नेपाली हुँ। चाहे जुनसुकै देशमा जस्तोसुकै अवस्थामा बसे पनि भोलिको दिनमा मेरो सफलता विफलता भन्ने आफ्नो ठाउँमा छ, तर देशको झन्डा बोकेर दौरा सुरुवाल लाएर चाहिँ बजार बजार बाटो बाटोमा होइन नाच्दै हिँडेको एउटा नेपाली हुँ। सो देशको माया मुटुभरि धेरै छ। देशको सेवा गर्दै मैले 14 वर्ष 2 महिना 14 दिनसम्म देशको सेवा गरेको थिएँ नेपाली सेनामा रहेर। सो अझै धेरै चाहिँ माटोसँग घुल्ने मौका मिलेको थियो त्यो समयमा। देशकै झन्डा बोकेर म मिसनमा पनि गएको थिएँ साउथ सुडानमा। र यो धेरै चिजहरू छ जसले चाहिँ एकदमै देशप्रतिको माया चाहिँ गाढा हुन पुगेको छ। सो आशा छ आगामी दिनहरूमा जति गर्न सक्छु म देशको लागि सधैँ गरिरहनेछु, सधैँ गर्ने प्रयासरत हुनेछु।
आफ्नो जिन्दगीमा सङ्घर्ष त छँदैछ, अहिले आफूलाई अड्याउनुको लागि, खुट्टा टेकाउनको लागि, अगाडि बढाउनुको लागि सङ्घर्ष गरिरहेको छु। सो आशा छ जब म खुट्टा टेक्छु, मैले खुट्टा टेक्दै गर्दाखेरि देशलाई पनि केही हदसम्म केही राम्रो काम गर्ने प्रयास गर्नेछु। हस् त, अहिलेलाई बिदा चाहन्छु। नमस्ते।